मुखले बोलेको जस्तो व्यवहारमा उतार्न नसकिँदो रहेछ क्या।
हामी सासुबारीको एउटा गफ निस्क्यो भए त के किन हो किन हो गफै निस्किन्न भने कि।
आफ्नो शरीरमा त छुन नि नभएको कि उल्टाइ पुल्टाइ गरेर सुत्न पनि नभएको, यसरी छुन पनि नभएको, जिउ गलेर टाउको दुखेर ज्वरो आएर यस्तो गाह्रो भएको थियो। बुढो चाहिँ पानी धेरै खाऊ पानी धेरै खाऊ भनेर गाली गरिराख्नुहुन्छ, तर म पानी खान सक्दिनँ। पानी धेरै खायो कि उल्टी आउला आउला जस्तो हुन्छ कि म त। काली मोटी पनि यति मोटी भएको छु, यति काली भएको छु, यहाँनिर देख्न सक्नुहुन्छ। फेरि मेरो पिम्पल आएर यस्तो फेस बिग्रियो। यता यता छिटो। हेलो नमस्ते साथीहरू, जोरले फेरि पनि धेरै धेरै welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि आज पनि न्यू डे न्यू भ्लगको साथमा नयाँ भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। अनि के छ कसो छ नयाँ नौलो, आशा गर्दछु कि हजुरहरू सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ भनेर। म पनि यहाँनिर अलिअलि सन्चो अलिअलि बिसन्चोको अवस्थामा चाहिँ यहाँनिर भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु कि। अनि आज चाहिँ मैले कोठाबाटै भिडियो स्टार्ट गरेको। अनि मैले चाहिँ किन भिडियो आज यसरी बोलेर किन भिडियो लिएर आएको भन्दाखेरि चाहिँ मैले भिडियो किन नबनाएको, भिडियो किन नहालेको भनेर चाहिँ भिडियो यसरी नै बोलेर भिडियो लिएर आएको कि। मैले अस्ति लास्ट टाइम भिडियो हाल्दाखेरि भनेको थिएँ नि त, अब चाहिँ म डेली भ्लग हाल्छु, आफूले के गरे कसो गरे जे जस्तो हुन्छ डेली भ्लग हाल्छु भनेर भनेको थिएँ नि त। तर साथीहरू मुखले बोलेको जस्तो व्यवहारमा उतार्न नसकिँदो रहेछ क्या। अब भन्न त मुखले ठिक्क पारेको भन्छ, हुन त हो मुखले ठिक्क पारेको, अब व्यवहारमा उतार्न सकिएन। अब त्यही त हो नि, अब मुखले चाहिँ अबदेखि भिडियो हाल्छु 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 भन्छु, तर किन हो किन हो के मिल्दैन के मिल्दैन भिडियो बनाउनु मेसै पाउँदैन, त्यही भएर चाहिँ भिडियो हालिएन। अस्ति मैले भिडियो हालिसकेपछि अस्ति भिडियो हालेको भोलिपल्ट चाहिँ म चितवन जानुपर्ने भयो क्या। अनि चितवन जानुपर्ने भएको भएर मैले भिडियो बनाइनँ। म चाहिँ चितवन किन गएको भन्दाखेरि चाहिँ उता दुदु बज्यै दुदु बाजु ठाउँमा गएको थिएँ कि। अनि त्यता त अब मकै भाँच्ने बेला भइसक्यो, अनि मकै भाँच्नलाई ठुम्से चाहियो भनेर चाहिँ यहाँबाट ठुम्से पुऱ्याउन गएको थिएँ, प्लस मकै पनि लिन गएको थिएँ कि पोलेर खान उसिनेर खानुहुन्छ भनेर। अनि हाम्रो यता त अब मकै भर्खर ऊ पनि भएको छैन, त्यही भएर चाहिँ उताबाट मकै लिएर आएको थिएँ कि मैले चाहिँ हरियो मकै पोलेर खानुहुन्छ भनेर। अनि 2 दिन चाहिँ मैले भिडियो त्यत्तिकै बनाइनँ क्या, उता गएपछि अब के हुन्छ कसो हुन्छ भिडियो नै बनाइनँ। अनि म चाहिँ अस्ति आएको के चितवनबाट अस्ति फर्केको थिएँ। अनि फर्केपछि घर आएर एकछिन रेस्ट गरेर म र सासू मम्मी चाहिँ बारीमा गएको थिएँ खुर्सानी लगाउन, घाँस काट्न भनेर। अनि खुर्सानी लगाइसकेर घाँस लिएर चाहिँ म घर आएको थिएँ। यस्तो गर्मी भएको थियो कि साथीहरू, यस्तो गर्मी भएको थियो, पसिनै पसिना भएको थियो। अनि म त रिस उठेर त्यो पसिना नसुक्दै नुहाइदिएको थिएँ। त्यसपछि त मलाई त ज्वालो भएछ कि के भएछ, बिरामी भइहालेँ। बेलुकातिर त गाह्रो भएर ज्यान दुख्ने, टाउको दुख्ने, जाडो जाडो हुने, गर्मी हुने, त्यस्तो भएर म चाहिँ अनि राति लास्टै गाह्रो गाह्रो भएको थियो कि। तर अनि हिजो बिहान पनि सन्चो लागेको थिएन, बिहान उठ्ने बित्तिकै जिउ कस्तो कस्तो हुने, टाउको दुख्ने, के हुने भइरहेको थियो। अनि बेलुका त हिजो साँझमा त यति गाह्रो भएन, यो यसरी त यो आफ्नो शरीरमा त छुन नि नभएको कि उल्टाइ पुल्टाइ गरेर सुत्न पनि नभएको, यसरी छुन पनि नभएको, जिउ गलेर टाउको दुखेर ज्वरो आएर यस्तो गाह्रो भएको थियो। हिजो पनि 2 दिन त भिडियो बनाइनँ बनाइनँ, आज त बनाउँछु भनेर सोचेको थिएँ हिजो पनि, तर हिजो पनि मैले भिडियो बनाउन सकिनँ। अनि हिजो आज चाहिँ हाम्रो यतातिर लाइन जाने आउने जाने आउने भइरहेको क्या, अनि पानी नपर्दा नि लाइन जाने आउने भइरह, अनि पानी परेपछि त झन् लाइन जाने नै भयो। लाइन गएपछि नेट नहुने, यता नहुने, अनि भिडियो हाल्ने फुर्सद त्यो ऊ पनि हुँदैन। अनि भिडियो 2-3 दिन त त्यत्तिकै भएन। अनि आज पनि मैले भिडियो हालेन भने त 4 दिन हुन्छ, 4 दिन अनि भिडियो बनाउँछु भनेर चाहिँ यसरी नै बोलेर भए पनि भिडियो बनाउँछु भनेर यहाँनिर भिडियो बोलेर भए पनि भिडियो बनाउँदैछु साथीहरू। अनि हजुरहरूले चाहिँ मलाई अस्ति 2-3 दिन भएको थियो नि त मैले भिडियो नहालेको, अनि कमेन्टमा पनि आज त भिडियो आउँछ होला नि भनेर भनिराख्नु भएको थियो कि। अनि हिजो पनि मैले भिडियो हालिनँ, आज चाहिँ जसरी भए पनि भिडियो हाल्छु भनेर यहाँनिर यसरी बोलेर भए पनि भिडियो लिएर आउँदैछु। अनि म चाहिँ हिजो यति गाह्रो भएको थियो कि सन्चो नभएर, मेरो ज्यान त फेरि यस्तो सर्दी छ, यस्तो ज्यान छ कि मेरो, गर्मी भए पनि बिरामी हुने, सर्दी भए पनि बिरामी हुने, अरूभन्दा पनि मलाई यो टाउको चाहिँ लास्ट दुखिरहेको हुन्छ क्या, गर्मी भए पनि लास्टै टाउको दुखिरहेको। मेरो टाउको नदुखेको त दिनै हुँदैन कि साथीहरू, यस्तो हुन्छ नि। त्यही माथि प्रेसर लो भन्ने कि हाई भन्ने यति फेरि पानी भनेपछि म पानी खानै सक्दिनँ, पानी खानै सक्दिनँ। अनि बुढो चाहिँ पानी धेरै खाऊ, पानी धेरै खाऊ भनेर गाली गरिराख्नुहुन्छ, तर म पानी खान सक्दिनँ। पानी धेरै खायो कि उल्टी आउला आउला जस्तो हुन्छ कि म त पानी त किन किन खानै सक्दिनँ, वाक्क आउला जस्तो हुन्छ पानी धेरै खायो भने। अनि गाली गर्नुहुन्छ सानोले चाहिँ, तँलाई पानी खाएपछि नि कहीँ नपाएर वाक्क आउँछ भनेर नाटक नगर, यो पानी सका भनेर यत्रो ठुलो बोतलमा पानी सकाएन भनेर गाली गरिराख्नुहुन्छ। अब आफूलाई खान मनै छैन त खानै सकिँदैन त कसरी खानु हो त्यो पानी। अनि त पानी खायो भने राम्रो हो, नराम्रो त होइन। अनि त्यही पनि मैले पानी खानै सक्दिनँ साथीहरू। अनि पानी नखाएपछि त्यो पानीको कमीले गर्दाखेरि के केले गर्दाखेरि यो टाउको नदुखेको दिन हुँदैन मेरो। हिजो पनि म त्यत्तिकै भएँ दिनैभरि हलास, राति त झन् यस्तो गाह्रो भएको थियो, 12-1 बजीतिर नि सुत्नै सकेको थिइनँ। अनि आज चाहिँ हस्पिटल जाने भनेर बिहानै सासू मम्मीले हस्पिटल जाऊँ भनेर भनिराख्नु भएको थियो कि। अनि तातो खाना खाएपछि अलिअलि सन्चो भए जस्तो लाग्यो, अनि त्यसपछि चाहिँ हस्पिटल चाहिँ गएन। अनि त्यही हो, मैले चाहिँ 2-3 दिन भिडियो नबनाउनुको कारण चाहिँ म चितवन गएको थिएँ, अनि प्लस म सन्चो पनि थिएन कि, अनि त्यही भएर चाहिँ भिडियो बनाएको थिएन। अनि अर्को क्वेसन भनेको चाहिँ साथीहरू, हजुरहरूले मलाई सोध्नु भएको चाहिँ, अस्ति हालेको भिडियोमा सोध्नु भएको क्वेसन चाहिँ, कमेन्ट चाहिँ, हजुरको सासू मम्मी कहाँ जानुभएको त, देख्दिनँ त, घरमा हुनुहुन्न कि के हो भनेर सोध्नु भएको थियो कि। तर मेरो सासू मम्मी चाहिँ घरमै हुनुहुन्छ। हामी सासू बुहारी मात्रै हुन्छौँ त घरमा धेरै जसो। अनि मम्मी बारीतिर जानुभयो भने म घरतिर, अनि त्यस्तो भयो भने चाहिँ हामी सासू बुहारीको भिडियो लिएर आउन गाह्रै हुन्छ क्या। अब मम्मी घरतिर त्यति साह्रो बसिराख्नु हुँदैन कि, बारीतिर घाँस काट्न जाने, यताउति गर्न जाने गर्नुहुन्छ। अनि म चाहिँ घरमै खानासाना बनाउने यताउति गर्नुपर्ने हुन्छ। अनि हामी फेरि सासू बुहारीसँगै खाना खाए पनि एकै ठाउँमा बसेर खाना खाँदैनौँ कि। मैले मम्मीलाई भिडियो बनाऊँ न भनेर भन्यो भने मात्रै सँगै बसेर खाने, नत्र मम्मी भित्र बसेर खानुहुन्न कि, बाहिरै जानुहुन्छ। अनि म चाहिँ भित्रै बसेर खाना खान्छु। मम्मीलाई भित्रै बस्नु न भन्दाखेरि भो गर्मी बाखा बाहिरै जान्छु भनेर खाना लिएर बाहिर बसेर खानुहुन्छ। अनि म एक्लै भित्र बसेर खान्छु। अनि मम्मीलाई कहिले कसो भिडियो बनाउन पर्दाखेरि मात्रै हामी सँगै बसेर खाने। अब चाहिँ म साथीहरू सासू बुहारीको भिडियो चाँडै नै लिएर आउने छु। मैले चाहिँ अस्ति सोचिराखेको थिएँ कि अब सासू बुहारीको भिडियो बनाउनु पर्यो भनेर, अनि म उता जानुपर्ने भएर चाहिँ मैले भिडियो बनाइनँ। अनि अब चाहिँ म र सासू मम्मीको भिडियो चाँडै नै लिएर आउँछु। अनि त्यही हो। अनि मलाई एउटा कुरा चाहिँ यस्तो चित्तै बुझेको छैन कि मलाई, अब हाम्रो किचन कोठा त हजुरहरूले देखि नै सक्नु भएको, अब त्यो म्यानेज छ, सरी, म्यानेज छैन नि त। अब जे जस्तो छ त्यसमै अब म्यानेज गरेर एडजस्ट गरेर बनाएको छु मैले भिडियो त। हाम्रो चाहिँ अब भान्सा कोठा सबै भद्रगोल छ, अनि अँध्यारो पनि देखिन्छ क्या त्यहाँनिर भिडियो बनायो भने अँध्यारो पनि हुन्छ, सबै चारैतिर बारेको छ नि त, अनि अँध्यारो हुन्छ, भिडियो बनाउन नि अँध्यारो देखिन्छ। त्यही भएर चाहिँ मैले त्यहाँ भान्सा कोठामा खानासाना बनाएको सँगै बसेर खाने भिडियो धेरै जसो, त्यही भएर चाहिँ मैले भिडियो नहालेको हो। अब चाहिँ हाम्रो यो भान्सा कोठा बन्ने भन्दै छ, बनाउने भन्दै हुनुहुन्थ्यो। यो भान्सा कोठा बनेपछि चाहिँ सबैजना बसेर अब धेरै जसो सासू बुहारीको भिडियो आउनेछ साथीहरू। अनि यो भान्सा कोठा बनाएपछि सबै म्यानेज गरेर अनि अलि उज्यालो पनि हुन्छ नि त। अनि पक्काको भिडियोहरू अनि सासु बुहारीको भिडियोहरू चाहिँ आउनेछ भन्ने आश छ। अनि त्यही हो। अनि हिजो आज फेरि लाइन यति जाने भए कि साथीहरू, यति लाइन जाने भए। अनि पानी पर्दा पनि लाइन जाने, नपर्दा पनि लाइन जाने, अहिले पनि लाइन गएको, गर्मीले यस्तो पसिनै पसिना भइसक्यो। अनि त्यही हो, मम्मी चाहिँ आज चाहिँ सासु मम्मी घाँस काट्न जानु भइसक्यो कि बारीतिर जानु भइसक्यो। अब म पनि जानुपर्ने हुन्छ। मम्मी चाहिँ मकै छाट्ने यताउति गर्न जानुभएको कि, अनि नाम लिएर आऊ है घाँस लिनलाई भनेर भन्नुभएको थियो। अनि म पनि जानुपर्ने हुन्छ अहिले। अनि अर्को कुरा के साथीहरू, म यति काली भए कि यति काली, मोटी पनि यति मोटी भएको छु, यति काली भएको छु, यहाँनिर देख्न सक्नुहुन्छ। फेरि मेरो पिम्पल आएर यस्तो फेस बिग्रेछ। मैले फेसवासले मुख नधोएको, त्यो साबुनले मुख धोएर यस्तो भएको कि फेसवास सकेछ, बजार जान पनि पाएन, अनि साबुनले मात्रै मुख धोएर यस्तो नराम्रो भएको हेर्नु, सबै डन्डीफोर आएर यति काली भए। फेरि घरमा बस्नु त्यो अब म पहिला पार्लरतिर हिँड्दाखेरि त आफ्नो फेसको केयर गरिराखेको हुन्थेँ, क्लिन्जिङ गरिराखेको हुन्थेँ, फेसियल गरिराखेको हुन्थेँ नि त। अहिले घर बसेर थन्केको, घरमै थन्केर बसेको त फेसवास सकेको पनि थाहा छैन। अनि कपालको के त्यो कपालमा कस्तो बिर्सेको के, केही मतलबै छैन क्या। हेर्न यो फेरि यस्तो नराम्रो भएको कि म त यस्तो नराम्रो भएको, के सके के छैन, केही मतलबै छैन। आफू यहाँ बजार जान पनि पाएन फेरि। घरमा बस्दा त कपाल कोर्नेको ठेगानै छैन, मुख धुनेको ठेगान पनि छैन। पाए साबुनले मुख धोइदियो, नपाए छैन। यस्तो केयरलेस भएको कि म आफ्नो फेसको लागि यति केयरलेस भएको छु। त्यही साथीहरू, अब चाहिँ म जानुपर्ने हुन्छ बारीतिर। अनि बारीतिर गएर आएर के के गर्छु, कसो गर्छु त म हजुरहरूलाई देखाउने नै छु। सो भिडियो अन्तिमसम्म हेरेर के कस्तो लाग्छ भनेर कमेन्ट गरिदिनु होला। अब चाहिँ म जानुपर्ने हुन्छ बारीमा, हेर्दै गर्नुहोला।
सो साथीहरू, म चाहिँ जुठा भाँडा गरेर जाँदैछु एक बोतल पानी लिएर बारीमा। मम्मी चाहिँ घाँस काटिराख्नु भएको रहेछ, म चाहिँ त्यहाँनिर मम्मीले काट्नु भएको घाँस बोकेर आउने हो कि। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ बोतलमा पानी लिएर जाँदैछु। म त ओह्रालो झर्न नि खुट्टा कस्तो कामिरहेको कि। हिजो बेलुका त आमामामामा लुक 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 भएर जाडो भए एकपट्टि है, त्यो सिरो गोड्यो भने गर्मी हुन्छ फेरि। ए आमामामा, जिउ त छुन नि नभएर यस्तो भएको थिएन। अहिले त हिँडेको ओह्रालो झर्दा पनि कस्तो खुट्टा कामिरहेको कि। मकै चाहिँ यस्तो ठुल्ठुलो भइसक्यो कि यति घारी भए।
साथीहरू, म चाहिँ घाँस बोकेर पनि जाँदैछु। एकछिन मकै छाट्यौँ, छाटेर मम्मीले भारी हालिदिनु भयो। म चाहिँ जाँदैछु घाँस बोकेर। अनि देख्न सक्नुहुन्छ हजुरहरूले, हामी सासूबारीको एउटा गफ निस्क्यो भए त के किन हो किन हो गफै निस्किन्न भने कि म र सासु मम्मी सँगै भयो भने त केही गफै निस्किन्न। न मम्मीले गफ निकाल्नुहुन्छ न मैले गफ निकाल्छु। अनि त्यत्तिकैमा काम सकेर घर फर्किन्छौँ। म चाहिँ घर जाँदैछु कि मम्मी चाहिँ एकछिन घाँस काटेर आउनुहुन्छ। अनि त्यही हो, घर गएर बाख्रालाई घाँस हालिदिएर जानुपर्ने हुन्छ माइतमा। मम्मीबाट जान्छु म चाहिँ, सो हेर्दै गर्नुहोला। चाहिँ यहाँ पसलमा आएर पनि खाजा खान लगाएको कि यहाँनिर खाजा चाहिँ मैले मोमो खान लगाएको, यहाँ तताएर हाल्न लाग्दैछु। यहाँनिर देख्न सक्नुहुन्छ मोमो।
भन्नु पऱ्यो नि त त्यसो कुरो त।
करेन्ट चाउचाउ खान नपाएपछि के खाम के खाम के खाम लाउँदो रहेछ। यही मोमो भए पनि खानु पर्यो।
अनि गर्मी भएर पङ्खा लगाएको थियो, त्यहाँ गएर बसेर मात्रै हुन्छ, खाना बस्यो नि होइन।
ए यति भए पुग्छ मलाई मोमो।
उसले गिलास मिलाएको थियो, गिलास मिलाएको, नत्र बिहा गर्ने गिलास मिलाएको थियो।
रहेको छ अचार।
होइन, मिलाएको थियो उसले।
हेर्नु न यहाँ धनियाँ यस्तो महँगो छ कि धनियाँ यहाँनिर डब्बामा हालेर राख्नु भएको रहेछ। ओइलिन्छ नि त धेरै दिन भएपछि त। ए मेरो खाजा चाहिँ यहाँ रेडी भइसकेको छ साथीहरू।
त्यही भएर उसलाई
यता यता छिटो। बाबु चाहिँ स्कुलबाट आउनु भएको रहेछ अनि यहाँनिर खाजा खान बोलाएको मैले चाहिँ। म पनि खानुपर्ने हुन्छ खाजा, तातो तातो मोमो।
सरकारी मान्छेले कराइमा खुरुक्क दिए। राम्रो काम गऱ्यो भने त त्यो बाँकाले राजीनामा दियो भनेर आएको त्यही गरेर राम्रो काम गर्यो हामीले जाने, अब देशमा जाने, हामीले जाने खान पाएनौँ, उसले हामीले लिन पाएनौँ, हो कि होइन?
आहा, तातो। आउनु, म देखाउँदिनँ।
खाने त अगाडि खाइहाल्यो।
राजीनामा दिए।
अब
त्यस्तो गर्न पाउँदैन।
हेरेर अगाडि खाइहाल्यो नि जति।
राजीनामा दिने जा दिए, नदिने कमाइ हामी मालिक भएर पार्टी
आउनु पऱ्यो बिहामा भनेर फोन गरेको त खोइ म त चितवनमा छोरीहरू गएको छु, त्यो बेलासम्म आउँछु कि आउँदिनँ घर भनिदिन्छु भयो त। ढाडो जेन कति बेर लाग्छ?
हस्से कि
कता
यहाँ हुँदैन त्यतिकै कपाल मारेर एकछिनपछि आऊ है, यहाँ धेरै छैन आज त्यति छ है।
पहाड खानु पऱ्यो कि
हरायो भने चाहिँ
राङ्ला नलएर खाला भएर जाने।
जस्ता कस्तो आगो फुक्ने कति कति दिन बस्ने हो?
940।
छोरो हुन्छ, एक दिन एउटा अर्को अर्को दिन अर्को।
कुँडो लिन आउनु है अहिले, कुँडो लिन आउनु है।
सक्दिनँ भन्छ हौ अनि।
केमा हाल्छ ल ब्यागमा बोक्नु तिमी नमातिउ न आधी नि हुँदैन क्या अहिले।
सो साथीहरू, मैले चाहिँ खाजासाजा खाएर पनि यताउति गरेर भिडियो इन्डिङ गर्न भनेर यहाँ तल आएको कि। म चाहिँ अनि आज यहीँ मम्मी बाबा भाटामै बस्छु, किनभने मम्मी बाबा चाहिँ उता बजार जानुभएको थियो कि, अनि आउन ढिलो हुन्छ अरे, अनि मम्मी एक्लै हुनुहुन्छ नि त। अब साँझ पऱ्यो, तरकारी लिने मान्छे, मासु लिने मान्छे अनि खाजा खाने मान्छेहरू आउँछ नि त, मम्मी एक्लैले भ्याउनुहुन्न भनेर चाहिँ म आज यहीँ बस्दैछु। अनि त्यही हो, म चाहिँ अलिअलि सामान झारेको थिएँ क्या अघि, अनि त्यो सामान मिलाएर खाजासाजा खाने मान्छे आउनुभएको थियो, अनि खाजा बनाएर दिएर यहाँनिर तल कोठामा चाहिँ भिडियो इन्डिङ गर्न भनेर आएको छु। साथीहरू हेर्नु, बत्ती गएर भिडियो पनि हालिन्छ कि हालिन्न, बत्ती आए त हालिन्छ भिडियो, बत्ती आएन भने पनि अब जसो तसो गरौँला। अनि यहाँ देख्न सक्नुहुन्छ पसिना, त्यो अलिअलि सामान मिलाएर के आएको थियो, पसिना हेर्नु न, यस्तो पसिना आउँछ कि मलाई, यस्तो पसिना आउँछ फेरि। अनि त्यही हो, मेरो आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि म चाहिँ आज यति भन्दै हजुरहरू सामु बिदा माग्न चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनु होला, आफ्नो ख्याल गर्नु होला। हस् त नमस्ते, बाई बाई।